नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई यो वर्ष मध्य प्रदेश लोकसेवा आयोगले लिएको सहायक पाँचौं नायब सुब्बा सरहको पदको इक्जाममा सोधेको जीके अन्तर्गतको क्वेसनहरू के के थिए, जनरल नलेज अन्तर्गतको भनेर यो भिडियोमा बस गर्ने जमर्को गरेको छु। तपाईहरुले पनि लोकसेवाको तयारी गरिराख्नु भएको छ भने जीके चाहिँ निकै नै इम्पोर्टेन्ट क्वेसन हो, ट्वाक्क मार्क्स लिएर आउनको लागि र तपाईको मेरिट लिस्टमा टपतिर नाम निकाल्नको लागि है। सो अब फर्स्ट क्वेसन रहेको छ, दिएका मध्ये थारू समुदायसँग सम्बन्धित विशेषता कुन हो भनेर भनेको छ। अब यहाँ कमा हेर्नुभयो भने थारू जाति नेपालको आदिवासी जनजाति मध्ये एक हो भनेको चाहिँ यो ठिक छ। थारूको मातृभाषा भारोबेली परिवार अन्तर्गत पर्छ भनेको चाहिँ यो पनि ठिक छ। र थारू समुदायले आफूलाई प्रकृति पूजक मान्छन् भनेको छ, यो पनि ठिक छ। तीनवटै ठिक छ है। त्यसैगरी आर्थिक वर्ष 2079-80 मा नेपालका 7 प्रदेशमध्ये कुन प्रदेशको गरिबीको रेखामुनि रहेको जनसङ्ख्या सबैभन्दा बढी छन् भन्यो भने चाहिँ तपाईँको सुदूरपश्चिम प्रदेश नेपाल जीवनस्तर सर्वेक्षण अनुसार 34.16% छ है। सौर योजना 2081-82 देखि 85-86 को अन्त्यसम्म इन्टरनेटको पहुँचमा पुगेको जनसङ्ख्या 90% पुर्याउने लक्ष्य राखिएको छ। नेपालको पहिलो औद्योगिक क्षेत्र टोटल चाहिँ मध्ये चाहिँ बालाजु औद्योगिक क्षेत्र चाहिँ पहिलो हो भने दिएका मध्ये कुन चाहिँ नवीकरणीय ऊर्जाको स्रोत हो भन्यो भने चाहिँ सौर्य ऊर्जा नवीकरणीय हो। अरू चाहिँ के हुन् त भन्दाखेरि पेट्रोल, काठ, कोइला भनेको यी प्रयोग गर्दै जाँदा सकिने ऊर्जाहरू हुन् र यसले चाहिँ वातावरणलाई पनि के गर्छन्, प्रदूषण लिएर आउँछन्। तर सौर्य ऊर्जा भनेको चाहिँ रिन्युएबल सोर्स अफ इनर्जी हो है। त्यसै गरी अब जोडा मिलाउनुहोस् भनेको छ। एटम बम भनेको अटोन भन्ने साइन्टिस्टले पत्ता लगाएका हुन्। रेबिजको सुई भनेको चाहिँ लुई पास्चरले हो भने तारविहीन टेलिग्राफी चाहिँ मार्कोनीले हो भने चिम चाहिँ थोमस अल्भा एडिसनले हो है। र अब तपाईँको भनाइहरू विचार गर्नुहोस् भनेको छ। काँच भनेको सिसा छिट्टै टुक्रिने पारदर्शी वस्तु हो, यो ठिक छ। सिलिका र अन्य धातु मिलाएर काँच बनाइन्छ, यो पनि ठिक छ। काँच बनाउन सिलिकासँग सोडियम कार्बोनेट र क्याल्सियम कार्बोनेट मिसाइन्छ, यो पनि ठिक छ। विज्ञानबाट आएको छ क्वेसनहरू। नेपालमा संरक्षित क्षेत्रहरू कतिवटा छन् भनेको छ, 6वटा छन्। र मैले तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी दिन चाहन्छु। तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ, जीके, आइक्यू, त्यसै गरी खरिदार सुब्बा अधिकृतको थ्योरी पर्सनको first paper, second paper, third पेपरको भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट gyanmark.com पनि भिजिट गर्न सक्नुहुन्छ, जहाँ चाहिँ हामीले मल्टिपल चोइस क्वेसनहरू, मोडल क्वेसनहरू राखिदिएका हुन्छौँ। गुगलमा गएर gyanmark.com भनेर सर्च गरेर है। र अनलाइन क्लास, फिजिकल क्लासहरू पढ्नु मन छ भने पनि तपाईँले हामीलाई मेसेज गर्नुहोला वाट्सएप, भाइबर, इन्स्टाग्राममा है। सो हाम्रो क्लासहरू पनि चलिरहेको छ। त्यसै गरी यहाँ जात जातिको नृत्यबाट आएको छ है। मारुनी नाच भनेको मगर जातिको निकै नै प्रसिद्ध नाच हो। कौरा नाच भनेको चाहिँ तामाङ, धान नाच भनेको लिम्बू र सोरठी नाच भनेको गुरुङ है। विकल्पमा भएअनुसार मिलाइएको भनेको छ। त्यसै गरी चाहिँ अब तपाईँको यहाँ हेर्नुभयो भने निम्न भनाइहरू कुन सही कुन गलत भनेको छ। यहाँ चाहिँ दिएका अप्सनहरूमध्ये दुवै सही छन् है। राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको जनघनत्व 180 जना प्रति वर्ग किलोमिटर थियो भने 2028 सालपछिको जनगणनामध्ये सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर चाहिँ तपाईँको यहाँ यो खास 78 हुनुपर्ने हो, 198 हो, 78को जनघनत्व र 0.92 चाहिँ वृद्धि दर हो है। नेपालले बिमस्टेकको सदस्यता कहिले प्राप्त गर्यो त भन्दाखेरि 2004मा। र उदयपुर सिमेन्ट उद्योग अघिल्लो पालि पनि सोधिसकेको, धेरै पटक सोधिसकेको क्वेसन हो है। यो सार्वजनिक संस्थानहरूमा पर्छ, यो नेपालको जापान हो है। त्यसै गरी नेपालको पहिलो कमलरी मुक्त जिल्ला भनेको दाङ हो। हेमगङ्गा भनेर लिखु नदीलाई चिनिन्छ भने मदन पुरस्कार प्राप्त नगरेका व्यक्ति को हुन् त भन्दा यो मध्ये राधा त्रिपाठी, झमक घिमिरे र निलम कार्की निहारीका मध्ये चाहिँ महिलाहरू दिएको छ यहाँ सुधा त्रिपाठी चाहिँ हुन् है। त्यसरी गौतम बुद्धको जन्म ईसापूर्वक 563 भएको थियो भने अब यहाँ हेर्नुभयो भने बर्मा भनेर चाहिँ हामीले म्यानमारलाई चिन्छौँ। त्यसै गरी मेसोपोटामिया भनेको इराक, पर्सिया भनेको इरान, गोल्ड कोस्ट भनेको घाना है। महासागरको पिरलाई के भनिन्छ? ओसियन फ्लोर भनिन्छ। नेपालको माटोलाई कति भागमा विभाजन गरिएको छ त भन्दा 5 भागमा विभाजन गरिएको छ, यो कुरा जान्नु पर्यो। अब यहाँ एसर्सन एन्ड रिजन भन्ने च्याप्टरबाट आएको छ। दिएका दाबी र कारणलाई अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। एमा चाहिँ बेकिङ सोडाले पेटको एसिडिटी कम गर्न मद्दत गर्छ भनेको छ। यो एक शक्तिशाली प्राकृतिक क्लिनर हो भनेको छ। यो चाहिँ ए एसर्सन र रिजन दुवै सत्य हो र रिजन एसर्सनको सही व्याख्या पनि हो भनेपछि यसको चाहिँ सही एन्सर भनेको ए हुन पर्यो, क हुन पर्यो है।
र तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। बृहस्पति ग्रहको ठुलो र सानो ग्रह भनेको चाहिँ गेनामेड र लिडा हुन्। त्यसै गरी पुर्से ताराको आफ्नो प्रकाश हुँदैन, यो दुवै सही छ है। र अब तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। क र ख गलत छन्, अरू सबै सही छन्। हामी सही मात्रै पढौँ है त। ग्रेट भिक्टोरिया मरुभूमि अस्ट्रेलियामा महादेशमा पर्छ, यो ठिक छ। पाटागोनिया मरुभूमि दक्षिण अमेरिकामा पर्छ, यो पनि ठिक छ। मरुभूमि नभएको एकमात्र महादेश चाहिँ युरोप हो, होइन है, मरुभूमि युरोपमा छ है त। त्यसै गरी थार मरुभूमि चीनको स्वशासित क्षेत्र तिब्बतमा पर्छ भनेको छ, यो गलत छ, तिब्बतमा पर्दैन है। त्यसै गरी अब यहाँ विभिन्न राष्ट्रिय निकुञ्ज र त्यही पर्ने स्थानहरूको दिएको छ। मकालु वरुण राष्ट्रिय निकुञ्ज सङ्खुवासभामा, लामटाङ रसुवा र गोसाइकुण्डमा, खप्तड डोटीमा, त्यसै गरी चाहिँ सेफोक्स राष्ट्रिय निकुञ्ज डोल्पा र मुगुमा है। र अब यहाँ हेर्नुभयो भने अर्को चाहिँ तपाईँको राजमार्ग र तीनको नाम भनेको छ। सुनौली पोखरा भनेको सिद्धार्थ, नौबिसे पोखरा त्रिभुवन, नौबिसे पोखरा भनेको चाहिँ त्रिभुवन होइन है, नौबिसे पोखरा भनेको पृथ्वी राजमार्ग हो। त्यसै गरी चाहिँ काठमाडौँ र कोदारी भनेको चाहिँ अब यहाँ 2, 3 र 4 नमिल्ने भनेको छ, अरू चाहिँ तपाईँको मिल्ने छ है। अब तपाईँको हावापानीको अनुसार छ, नेपालमा 5 प्रकारका हावापानी पाइन्छन् भनेर तपाईँलाई थाहा नै छ। लेकाली हावापानी चाहिँ 3350 मिटरदेखि 5000 मिटरसम्म, ठन्डा समतीचोण हावापानी 2100 मिटरदेखि 3350सम्म यी छन् होइन। उष्ण मनसुनी भन्यो भने चाहिँ 1200 मिटरसम्मको उचाइमा, हिमाली भनेको 5000 मिटरभन्दा माथि होइन। यसरी चाहिँ तपाईँले जान्नु पर्यो है। र म्याग्नाकार्टामा अनुसूची बाहेक कति धारा छन् भन्यो भने 63। लिच्छवीकालमा कृषिमा लगाइने करलाई चाहिँ भाग कर भनिन्थ्यो, पशुपान्छीमा लगाउने करलाई चाहिँ भोग कर भनिन्थ्यो भने वाणिज्य व्यापारतर्फ लगाउने करलाई चाहिँ कर मात्रै भनिन्थ्यो है। पृथ्वीनारायण शाहले बसन्तपुरबाट कहिले राज्य सञ्चालन गरे त भन्दा 1826मा गरे भन्ने कुरा जान्नु पर्यो। देउकी प्रथा बैतडी जिल्लामा छ, झुमा प्रथा हिमाली भेगमा, गोडाबेडा मुगुमा, खुल्ला भनेको डोल्पामा है। अब यहाँ चाहिँ अर्को फर्मेटमा पनि हामीले चाहिँ राखिदिएका छौँ क्वेसनहरू। सो केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ है। र अर्को इम्पोर्टेन्ट कुरा भनेको तपाईँहरूलाई चाहिँ अनलाइन क्लास पढ्नु मन छ, फिजिकल क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ लोकसेवा इक्जामसँग सम्बन्धित। र हाम्रो वेबसाइटमा हामीले यस्ता मल्टिपल चोइस क्वेसनहरू धेरै राखिदिएका छौँ, ओल्ड क्वेसनहरू राखिदिएका छौँ, त्यहाँ गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। कुन भनाइ गलत हो भनेको छ, अब दुई मात्र हो है। थार मरुभूमि चीनको स्वशासित क्षेत्र तिब्बतमा पर्छ भनेको छ। मरुभूमि नभएको एक मात्र महादेश युरोप हो, यो ठिक छ। महासागरको पिचलाई ओसियन फ्लोर भनिन्छ भनेको छ। नेपालको माटोलाई 5 भागमा विभाजन गरिएको छ भनेको छ। अब त्यसपछि यो जोडा मिलाउ छ। म्याग्नाकार्टामा 63वटा धारा छन्। लिच्छवीकालमा कृषिमा लगाइनेलाई चाहिँ भागकर भनिन्थ्यो होइन। त्यसै गरी चाहिँ अब बसन्तपुर शाहले, पृथ्वीनारायण शाहले बसन्तपुरमा कहिलेदेखि भने 1826 मङ्सिर 1बाट। यसरी चाहिँ मैले तपाईँहरूलाई क्वेसनहरू राखेँ। सो योसँग मैले भिडियोलाई इन्ड गर्न चाहन्छु। Thank you.